दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले 22 अर्ब बिजुलीको बिल नतिर्ने व्यापारीहरूलाई बिजुली जोड्न कुलमान घिसिङलाई निर्देशन दिएपछि केपी शर्मा ओली निकै विवादमा परेका छन्। अरबौं रुपियाँ बिजुलीको बिल नतिर्ने व्यापारीको लाइन काटिएको थियो। केपी शर्मा ओली सरकारले मिनाहा गर्ने तयारी गरेको छ, फेरि अरबौंको खेल सुरु भएको छ। बिल नतिरेका 6 उद्योगको लाइन जडान गर्न कुलमान घिसिङलाई केपी शर्मा ओलीले ठाडो निर्देशन दिए तापनि कुलमान घिसिङले भने यो अरबौंको खेल भएकाले नमानेको अवस्था छ। कुलमान घिसिङले डेडिकेटेड ट्रङ्क तथा ट्रङ्क लाइन विवादमा काटिएको 6वटा उद्योगको लाइन जोड्न अस्वीकार गरेको हुन्। प्रधानमन्त्रीसँगको छलफलमै कार्यकारी निर्देशक कुलमान घिसिङले लाइन जोडिदिने विषयमा आफूले केही निर्णय गर्न नसक्ने बताएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले धम्की दिएका थिए। तपाई निर्णय गर्नुहुन्न भने तपाईका बारेमा हामी निर्णय गर्दछौँ भनेका थिए। विद्युत प्राधिकरणले 6 अर्ब 43 करोड रुपियाँ बकौदा नतिर्ने 58वटा उद्योगको लाइन काटी कट्टा गरिदिएको छ। दर्शकवृन्द, 6 अर्ब 43 करोड बिल नतिरेका 6 उद्योगको लाइन हिजैदेखि जडान गर्न कुलमान घिसिङलाई केपी शर्मा ओलीले ठाडो निर्देशन दिए तापनि यो अरबौंको खेल भएको र राज्य सत्ता अर्थात् सरकारलाई र नेपाललाई निकै ठुलो घाटा लाग्ने भएकाले यो निर्णय नमान्ने कुलमान घिसिङले जवाब दिएका थिए। दर्शक महानुभावहरू, खड्गप्रसाद ओलीले 22 अर्ब बिजुलीको पैसा नतिर्ने इन्डियन व्यापारीको उद्योगमा बिजुलीको लाइन जोड्न कुलमान घिसिङलाई ठाडो आदेश दिएपछि उनको अब चर्चा सुरु भएको छ र विरोध सुरु भएको छ। कुलमानज्यू, खड्ग बहादुर ओलीको निर्देशन नमान्नुहोला भनेर सामाजिक सञ्जालमा निकै उनलाई सपोर्ट गरिएको छ। खड्गप्रसाद ओली प्रधानमन्त्री हुने बित्तिकै संस्थाहरू डुबाउने खेलमा लागेका छन्। खड्गप्रसाद ओलीले पहिला प्रधानमन्त्री हुँदा कुलमान घिसिङलाई नियुक्त बदर गरेर आफ्नो सालो केटो हितेन्द्र शाक्यलाई बिजुली प्रमुख बनाएका थिए। केपी शर्मा ओली तपाईलाई प्रधानमन्त्री हो कि बिजुली चोर हो भनेर यति बेला जताततै सामाजिक सञ्जालमा प्रश्न उठेका छन्। केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू यति बेला रातारात केपी शर्मा ओलीले काङ्ग्रेससँग किन सम्झौता गरेका हुन् भन्दै एकपछि अर्को गर्दै बिस्तारै कुरा उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 6वटा उद्योगको लाइन आजै हिजै अर्थात् आजै कुलमान घिसिङलाई जडान गर्न ठाडो निर्देशन दिएका थिए। सञ्चालक समितिको बैठक आइतबार बसेर निर्णय गरेपछि मात्रै जडान गर्न सकिने बताएका थिए। तर जवाफमा प्रधानमन्त्रीले आजै सञ्चालक समितिको बैठक बसेर आजै निर्णय गर्न निर्देशन दिएका थिए। तर कुलमान घिसिङले मानेका होइनन्। विद्युत प्राधिकरणले 6 अर्ब 43 करोड बकौदा नतिर्ने 58वटा उद्योगको लाइन काटे कट्टा गरिदिएको थियो। प्राधिकरणले असार 25 र 27 गते Reliance Spinning Mills, Arghakhanchi Cement, Gorai Cement, Jagdamba Steel, Jagdamba Synthetic र हुलास स्टिल गरी 6वटा उद्योगको लाइन काटिदिएको थियो। दर्शक महानुभावहरू, यी तिनै उद्योग हुन् अर्थात् भारतीय पनि हुन्। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीले अरबौं अरब रुपियाँ बिजुलीको नतिर्ने तर सामानहरू आफ्नो प्रोडक्ट बेचेर नेपाली जनताहरूलाई घाटा मात्र लगाउने, पैसा विदेश लाने गरेको अवस्थामा पनि, यस्तो अवस्थामा पनि फेरि कुलमान घिसिङले रोकेका थिए। तर केपी शर्मा ओलीले दर्शक महानुभावहरू ठाडो निर्देशन दिँदै ती कम्पनीहरूमा दर्शक महानुभावहरू लाइन जोड्न निर्देशन दिएका हुन्। दर्शकबिन, यता नेकपा एमाले र काङ्ग्रेस बीच भएको सहमति प्रधानमन्त्रीले भोलि सांसदमा जानकारी गराउनु पर्ने महामन्त्री गगन थापाले माग गरेका छन्। प्रचण्डको चक्करले नयाँ सरकार बनेको पनि बताएका हुन्। उनले भने, जसरी माओवादीको युद्धका कारणले गर्दा होस्, हाम्रो आफ्नो द्वन्द्व व्यवस्थापन गर्न नसकेको कारणले होस्, 2046-48 सालको दशकमा चुक्यौँ, त्यसैले अहिलेको दशक चुक्दैछ, त्यसैले अहिले हामीले स्कुलमा काम गर्नुपर्ने उनले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एमाले र काङ्ग्रेस बीच भएको सहमतिका बुँदा प्रधानमन्त्रीले सांसदमा जानकारी गराउनुपर्ने माग गरेका छन्। शनिबार राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले दुई ठूला दलबीच भएका सहमति के के हुन्, प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्दा वा विश्वासको मत लिँदा जानकारी गराउनु पर्ने बताएका छन्। उनले सम्झौताकर्ता मध्येका एक नै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएकाले औपचारिक रूपमा सांसदमा यो बुँदा सहमति भयो भनेर जानकारी गराउनु पर्ने माग गरेका छन्। महामन्त्री गगन थापाले काङ्ग्रेसले एमालेसँग मिल्नुको औचित्य पुष्टि गर्नुपर्ने बताएका छन्। उनले राजनैतिक अस्थिरतालाई स्थिरता तर्फ लैजानका लागि नयाँ गठबन्धन बनेको जानकारी दिएका हुन्। उनले भने, म पार्टीकै जिम्मा लिएर भन्न सक्छु, अहिले एमालेसँग जुन लिखित समझदारी जुन गरेका छौँ, एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा 2 वर्ष सरकार चलाउन दिने भनेका छौँ। हाम्रो कारणले दुई दलबीच भएका सहमति तलमाथि हुँदैन। गगन थापाले भने, एमालेसँग सम्बन्ध तोडिएपछि प्रचण्ड र काङ्ग्रेसप्रति लचिलो भए पनि कुनै लोभ लालचमा पार्टी नपर्ने दावी गरेका छन्। प्रचण्डप्रति आक्रोशित हुँदै गगन थापाले भने, अस्ति विश्वासको मत लिँदा याद गर्नुभयो होला, प्रचण्डले सांसदमा सम्बोधन गर्दै गर्दा अलिकति माया प्रेम हामीतिर यसो कसले कति बेला माया प्रेम देखाउँछ थाहा भइहाल्छ, हामीप्रति लचिलो बन्नु भएको देखिहाल्नुभयो होला। 2 महिना अगाडिसम्म सबैभन्दा खराब काङ्ग्रेस अनि नेकपा एमालेसँग सम्बन्धन तोडिएपछि काङ्ग्रेस राम्रो भन्ने यस्तो अलमलमा काङ्ग्रेस पर्दैन। दुई दलबीच भएका सहमति तलमाथि काङ्ग्रेसले गर्दैन, एमाले पनि गर्दैन भन्ने हाम्रो विश्वास रहेको महामन्त्री गगन थापाले बताएका छन्। थापाले प्रचण्डको चक्करले नयाँ सरकार बनेको स्पष्ट पार्दै उनले भने, म सबैलाई सधैँभरि झुक्काउन सक्छु भन्ने भरम पुष्पकमल दाहाल प्रचण्डले नपालेको भए यतिखेर अहिले यो सरकार बन्दैन थियो। माओवादी केन्द्रका अध्यक्षको चक्करको कारणले यो परिस्थिति निर्माण भएको बताएका छन्। दर्शकबिन, यता देशका दुई ठूला प्रमुख शक्ति मिलेर बनेको नयाँ सरकार जनतामा आशा जगाउने अन्तिम विकल्प हो, किनभने ससाना सबै दलले धेरै पटक चलाएको सरकार फेल भइसकेका छन्। दुई ठूला दलहरू मिल्दा पनि सकारात्मक नतिजा नआए देशमा झनै अस्थिरता बन्ने आकलनका बीच कसरी सफल हुन सक्छ वर्तमान सरकार भनेर प्रश्न उठेको छ। लोकतान्त्रिक मूल्य मान्यता विपरीत सुशासन र स्थिरता दिने नाममा बनेको सरकारको परीक्षा सुरु भइसकेको छ। दर्शक महानुभावहरू, यति बेला त्यसमाथि दुई ठूला दल मिल्नुपर्ने आवश्यकता बारे भएको सहमति पत्र सार्वजनिक नगरिनुले स्थिरताको नाम टुङ्गो नहुँदा जनता आश्वस्त भइसकेको अवस्था छैन। दर्शकबिन, 5 मन्त्रालय जसले केपी शर्मा ओलीको नाक जोकाउन सक्छन् या बिगार्न सक्छन्। प्रतिपक्षमा हुँदा निवर्तमान गृहमन्त्री रवि लामिछानेमाथि नै प्रश्न उठाएर मन्त्री उपहार पाएका रमेश लेखकमाथि कम्ता चुनौती छैन। उनी आफै पनि कानुनका ज्ञाता र अघिल्लो गृहमन्त्रीका गतिविधिबाट नजिकबाट नियालेकाले सकारात्मकताको अपेक्षा गर्न सकिन्छ। तर दर्शक महानुभावहरू, यो सरकार के साँच्चै सुशासन दिन बनेको हो त त्यो भने हेर्न बाँकी छ। जुन मन्त्री बनेपछि उनका संयमित प्रतिक्रियाले पुष्टि गरिरहेको छ। सुदूरपश्चिमको राजनीतिमा देउबा पछिको बाटो पक्रिरहेका उनलाई आफ्नै राजनीतिक भविष्यका लागि समेत केही काम गरेर देखाउनु पर्ने चुनौती तथा मौका मिलेको छ। त्यसमाथि चलिरहेका अनुसन्धानलाई मूर्त रूप दिँदै फाइल खोलेकै कारण सरकार ढलेको भाष्य चिर्नु भने उनका लागि चुनौतीपूर्ण छ। सहकारी पीडितलाई न्याय दिने, शान्ति सुरक्षा कायम गर्ने, भ्रष्टाचार र आपराधिक गतिविधिमा निर्मम बन्नु पनि चुनौतीपूर्ण छ। त्यसमाथि आफ्नै वरिपरि रहेका फोहोरलाई सफा गर्नुपर्ने, सुशासन स्थापित गर्नुपर्ने उनका लागि चुनौतीपूर्ण छ। अर्थ मन्त्रालयमा विष्णु पौडेल आठौं पटक मन्त्री बनेका विष्णु पौडेल पाँचौं पटक अर्थमन्त्री बनेका छन्। चाहेकै मन्त्रालय पाएकाले विगतका अनुभवलाई पनि प्रयोग गर्दै सबै शक्ति अर्थतन्त्र सुधारमा लगाएर सकारात्मक सन्देश प्रवाह गर्ने उनलाई मौका छ। लामो समयदेखि ठेकेदारले नपाएको रकम दिने आशा सञ्चालनदेखि पुँजी बजारमा आएको सकारात्मक देखाइरहेको छ। ऋण लिएर कर्मचारी पाल्नुपर्ने कमजोर पुँजीगत खर्च र राजस्व सङ्कलनमा सुधार गर्दै लगानीकर्तालाई लगानीको वातावरण बनाउनु पर्ने चुनौती उनीमा छ। यता परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा पनि विवादमा छिन्। अहिलेको मन्त्रीमण्डलमा सबैभन्दा विवादित पात्र नै आरजु राणा देउबा हुन्। व्यक्तिका हिसाबले उनीमाथि कैयौँ प्रश्न रहे पनि रोजेकै मन्त्रालय पाएपछि नतिजा दिने चुनौती उनीमाथि रहेको छ। मन्त्री बन्नु पूर्व नै छिमेकी देशहरूमाझ एक खालको सम्बन्ध बनाइसकेकी आरजु राणाले चाहेको खण्डमा धेरै गर्न सक्ने अवसर छन्। अहिले ठूला दल मिल्दा छिमेकी देशहरू नै सशाङ्कित भइरहेका बेला विदेश नीतिमा सन्तुलन मिलाउनु पर्ने नै उनको सबैभन्दा ठूलो चुनौती रहेको छ। तर दर्शक महानुभावहरू, यतिमा उनीमाथि भ्रष्टाचारको आरोप।